हार्भेस्टर कम्बाइन भित्रिएपछि मधेसको कृषि क्षेत्रमा नयाँ आयाम थपिएको छ। वैदेशिक रोजगारीको प्रभावले मजदुर अभाव हुँदा कृषि क्षेत्र संकटमा पर्दै गएको थियो। मजदुर अभावको हैरानी खेप्दै आएका सप्तरीका किसानले आधुनिक कृषि औजार भित्रिएपछि यति बेला राहतको महसुस गर्न थालेका छन्।
यो मेसिन पहिलो पटक आयो र यो पहिलो पटक आएकोमा यहाँ चाहिँ मजदुरको अभाव, किनभनेदेखि यहाँको गाउँघरको साथीहरूले चाहिँ धेरै चाहिँ विदेशी रोजगारमा गएको कारणले गर्दा चाहिँ यहाँ मजदुरको अभाव भएको हो। र कृषि नगरी चाहिँ यहाँ फेरि किसानहरूले खान पाउन पनि लाउनु पर्यो र त्यो धान बाली लगाएको चाहिँ कटाउन बडा अभाव भएको कारणले गर्दा यो मेसिन हामीहरूले यो गाउँमा फर्स्टचोटि ल्याएको हौँ।
अभावै अभावका बीच धान बाली लगाए पनि काट्ने बेलामा समेत मजदुर नपाएर किसानहरू समस्यामा पर्दै आएका थिए। उपलब्ध मजदुरले पनि दैनिक 10 देखि 15 किलोसम्म धान र खाना माग गरेपछि उत्पादनभन्दा लागत नै बढी लाग्ने गरेको थियो। यति बेला भने मजदुरको काम मेसिनले नै गर्न थालेपछि किसानहरू हर्षित छन्।
ई मशीन अयलासँ हमरो फायदा छै, बुझलियै ने। मतलब जन लेबरमे मतलब घाटा छै, मतलब आब खान पियन बात व्यवस्था बनि अपन मन पर्दी भए गेलै। मतलब कहै छै हम एतेक लेबे करबौ, ताहि खातिर मतलब हमरो एहिमे हमरा बहुत फायदा यऽ। कतबो काटि मारिकऽ हमरा कहियो गिरहतके बचाव होइ छै, जान बचै।
प्रति बिघा 6000मा नै मेसिनले धान कटाईदेखि दाईसम्मको काम गर्न थालेपछि किसानहरू मेसिनबाट धान कटाई गराउन थालेका छन्।
मसिन हामी ल्यायो यता अनि किसानको लागि, अनि यहाँ हामी त 6000को घन्टा चलाइरहेको थियो, तर अब किसानको यताउतिदेखि हामी अब घाटा झालेर 7000को बिघा गरिदियो।
सप्तरीमा 70,000 हेक्टर मध्ये यस वर्ष 63,500 हेक्टर जग्गामा धान बाली लगाइएको थियो। गत वर्ष 56,000 हेक्टर जग्गामा 1,54,000 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष 7%ले वृद्धि भएर 1,79,550 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्र सप्तरीले जनाएको छ। विद्यानन्द राम, सप्तरी।